दक्षिण एसियाका जुन नागरिकहरू अहिले वेस्टर्न कन्ट्रीहरूमा ऱ्यापिडली एकदमै माइग्रेट भइरहेका छन्, त्यसको प्रत्यक्ष इम्प्याक्ट भनेको त्यहाँका जुन रैथानेहरू जसले ती फर्स्ट वर्ल्ड बनाउन उनीहरूका पुर्खाहरूले जुन किसिमको कन्ट्रिब्युसन गरे, आज वर्ल्डका थर्ड कन्ट्रिजहरू जसले आफ्नै देश बनाउन सकेका छन् ती देशका नागरिकहरूलाई विभिन्न किसिमको स्टुडेन्ट भिजा, वर्किङ भिजा मार्फत जुन लगेर जुन किसिमको एउटा फेसिलिटी दिएर जुन राखिएको छ, त्यसको प्रत्यक्ष इम्प्याक्ट भनेको त्यहाँ रहेका रैथानेहरूलाई पर्न गएको छ। कसरी पर्न गइरहेको छ भन्दाखेरि तपाईँ देख्न सक्नुहुन्छ, अहिले अस्ट्रेलियाकै कुरा गर्दाखेरि अस्ट्रेलियामा सबभन्दा बेसी ऱ्यापिडली माइग्रेट भएका पिपलहरूमा दक्षिण एसियाका सार्क कन्ट्री, साउथ एसियाका पिपलहरू एकदम माइग्रेट भएर त्यहाँनिर बसिरहेका छन् र त्यसको प्रत्यक्ष प्रभाव ट्रान्सपोर्टेसन क्षेत्रमा भयो, एउटा हाउसिङ सेक्टरमा भयो, हेल्थ सेक्टरमा भयो, एउटा मार्केटमा भयो, ट्रान्सपोर्टेसन लगायत विभिन्न क्षेत्रमा त्यसको पुरै इम्प्याक्ट भनेको एउटा त्यहाँका रहेका रैथानेहरूलाई पर्न गइसक्यो। किन भन्दाखेरि आज हरेक क्षेत्र त्यहाँनिर एकदम क्राउड छ, एकदम ल्याकअप भइरहेको छ, महँगी बढिरहेको छ, आज बेरोजगारको समस्या बढिरहेको छ, आज एकदमै क्राउड भएर त्यहाँको जुन पल्युसन बढिरहेको छ। त्यसकारण म अस्ट्रेलियालाई के भन्न चाहन्छु भने अस्ट्रेलियामा जति पनि तपाईँहरूले जुन किसिमको एउटा पोलिसी, जुन एजुकेसन मार्फत जुन डाइभर्सिटी गर्न खोजेर, वास्तवमा त्यो डाइभर्सिटी वर्ल्डबाट डाइभर्सिटी भएको छ त छैन नि त। त्यहाँ त तपाईँको डाइभर्सिटीको नाममा एउटा साउथ एसियन पिपलहरूको मात्रै एउटा त्यहाँनिर जमात, एउटा पपुलेसन बढिरहेको छ, त्यसमा त कुनै डाइभर्सिटी देखिएन। त्यसकारण दक्षिण एसियामा रहेका जति पनि मान्छेहरू गएका छन् तिनीहरूलाई सीमित राख्ने र बाँकीलाई सबैले आफ्नो देश डिपोर्ट गरिदिनु भन्ने चाहिँ मेरो चाहिँ एकदमै एउटा सल्लाह मात्रै हो, अनुरोध पनि भन्नु मिल्छ। किनभने जसले जुन देश बनाएको छ फर्स्ट वर्ल्ड, ती देशका नागरिकहरूले त्यहाँका जुन सुविधा सम्पन्नबाट जुन एउटा आफूलाई वञ्चित गर्नु पर्दाखेरि त्यहाँका नागरिकहरूले का पुर्खाहरूले गरेको योगदानको के अवस्था रह्यो त। त्यसकारण म अस्ट्रेलियन गभर्मेन्टलाई भन्न चाहन्छु, जति पनि साउथ एसियाबाट जुन गएका छन् ती व्यक्तिहरूलाई आफ्नो एजुकेसन सिद्धिसकेपछि उनीहरूलाई भिजा थप गरेर पिआर दिएर विभिन्न फेसिलिटीहरू दिएर त्यहाँ तपाईँहरूले इस्टाब्लिस गर्ने काम नगरिदिनु, उनीहरूलाई आफ्नो देश माइग्रेट गरिदिनु, ताकि उनीहरूले आफ्नो देश बनाउनुतिर आफूले सिकेका स्किल, आफूले हासिल गरेका विभिन्न टेक्नोलोजी, एजुकेसन ती आफ्नै देशमा उनीहरूले एउटा योगदानको रूपमा ती कार्य गर्न सकुन्। त्यसकारण पनि दक्षिण एसियामाबाट गएका जति पनि राष्ट्रहरू छन्, अस्ट्रेलिया, क्यानाडा लगायतका देशहरूले यिनीहरूलाई भिजामा एकदमै कडाइ गरेर यिनीहरूलाई आफ्नो देश डिपोर्ट गर्नको लागि मेरो एकदमै हार्दिक अनुरोध छ। त्यसले के एउटा पोजिटिभ अवस्था सिर्जना गर्छ भन्दाखेरि अस्ट्रेलिया, युके लगायत क्यानाडामा गएका जति पनि दक्षिण एसियाका पिपलहरू छन् ती पिपलहरूलाई आफ्नो देश माइग्रेट गर्दाखेरि त्यहाँ रहेका रैथानेहरूले त्यहाँका फेसिलिटीहरू मेन्टेन गर्न पाए, फेसिलिटी एउटा उपलब्ध भयो उनीहरूलाई। र अर्को कुरा हरेक क्षेत्र ट्रान्सपोर्टेसनदेखि लिएर हाउसिङ क्षेत्र, एउटा महँगीको क्राइसिस, यिनीहरूबाट एकदमै उनीहरूले रिकभर रिमुभ हुन पाए र ती माइग्रेट भएका पिपुलहरूले आफ्नै देश बनाउन सक्छन्। जस्तै दक्षिण एसियामा गएका पाकिस्तान, नेपाल, बङ्गलादेश, भारत, भुटान, अफगानिस्तान, श्रीलङ्का।